ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 18औं अध्यायमा परीक्षितलाई शृङ्गी ऋषि जो शमीकका पुत्र थिए उनले श्राप दिएको वर्णन गरिएको छ। सुतजी भन्नुहुन्छ, भगवान श्रीकृष्णका कर्म विचित्र छन्। भगवानले परीक्षितलाई अश्वत्थामाका ब्रह्मास्त्रबाट बचाउनुभयो। राजा परीक्षित तक्षकबाट मृत्यु हुने बुझेर पनि डराउनु भएन, किनभने सारा आसक्ति छोडेर मन भगवानका चरणमा समर्पित गर्नुभएको थियो। श्री शुकदेवजीको उपदेशबाट ब्रह्मज्ञान प्राप्त भएपछि शरीर त्याग गर्नुभयो। कलियुग अधर्मको कारण भए पनि यसमा एउटा गुण थियो, सङ्कल्पले मात्र पनि पुण्यकर्म हुन्छ, तर पाप कर्म शरीरले गर्दा मात्र फल मिल्छ। कली अज्ञानी मूर्खलाई सताउँछ, साहसी ज्ञानीलाई केही गर्न सक्दैन। हे शौनक, सेवन गर्न लायक भगवानका लीला कथासित सम्बन्ध राख्ने राजा परीक्षितको कथा सुनाए, जो तपाईहरू सुन्न चाहनुहुन्थ्यो। ऋषिहरू भन्नुहुन्छ, हे महाराज, तपाईले हामीलाई भगवानको उज्ज्वल कीर्ति सुनाउनुभयो। तपाई दीर्घायु हुनुहोस्। भगवानका भक्तले तुलना मोक्षसित पनि गर्न सकिँदैन। तपाई परम भक्त र सर्वज्ञ हुनुहुन्छ। हे सुतजी, शुकदेवजीबाट जुन ज्ञान पाएर राजा परीक्षितले भगवानको चरण कमल प्राप्त गर्नुभयो, त्यो र उहाँको पवित्र वर्णन पनि हामीलाई सुनाउनुहोस्। ऋषिहरूको कुरा सुनेर सुतजी भन्नुहुन्छ, बृहस्पति र इन्द्रको अर्थात् ब्राह्मण र क्षत्रियको विलोम मन्त्रद्वारा हवन गरेको बन्नीबाट उत्पन्न विलोम अर्थात् विलोम जातिबाट जन्मे तापनि महात्माहरूको सेवाले मेरो जन्म सफल भयो। अनन्त भगवानको शक्ति अनन्त छ। हे ऋषिगण, तपाईहरूले सोधेको कुरा म आफ्नो ज्ञान अनुसार सुनाउँछु। पूर्ण रूपले भगवानको लीला र चरित्र वर्णन गर्न कोही सक्दैन, र पनि म प्रयास गर्नेछु। एक दिन राजा परीक्षित शिकार खेल्न जङ्गल जानुभयो। मृग खेद्दा थकाइ लाग्यो, भोक र तिर्खा चौपट्ट लागेको थियो। कतै पानी नपाउँदा नजिकै शमीक ऋषिको आश्रममा पुग्नुभयो। सारा इन्द्रिय, प्राण, मन र बुद्धि रोकेर शान्त भावले आँखा चिम्लेर बसेका ऋषिसित राजाले पानी माग्नुभयो। पानी दिनु त परै जाओस्, मिठो बोलीले बस्नुहोस् भन्ने पनि कोही नहुँदा राजालाई ठुलो रिस उठ्यो। यसरी अपमानित भएको पहिलो पटक हुँदा भोक र तिर्खाले व्याकुल भएका राजाले रिसले एउटा छेउमा मरेको साँप उठाएर शमीक ऋषिका गलामा भिराइदिनुभयो। त्यसपछि राजधानी फर्किनुभयो। राजाले के सोच्नुभयो भने ऋषिले आँखा चिम्लेर समाधिको स्वाङ गरेको हो अनि जानी जानी मेरो हेलचाक्राइ गरेको हो। खेल्दै गरेका ऋषिका तेजस्वी छोराले आफ्नो पितालाई अपमान गर्ने राजालाई दण्ड दिने निश्चय गरेर ब्राह्मणका रक्षक र दास भएर जुन राजाले मेरो पिताको गलामा साँप लगाइदियो, आजका सातौं दिनमा उनलाई तक्षक साँपले डसेर मारोस् भनी ऋषिले श्राप दिए। दुःख लागेर रुँदै गरेको बालकको आवाज सुनेर ऋषिको समाधि भङ्ग भयो। छोराले गरेको पापमा उनलाई ठुलो दुःख लाग्यो, किनभने सानो गल्तीले ठुलो दण्ड दिनु हुँदैन थियो। राजाको अभावमा राज्यमा चोरी, हत्या आदि हुन्छ र प्रजाले दुःख पाउँछन्। वर्णाश्रम धर्म लोप भएर जान्छ। राजा भगवानका स्वरूप हुन्। त्यसमा पनि महाराज परीक्षित यशस्वी, धर्मात्मा र भागवत भक्त हुनुहुन्थ्यो। चाहेको भए उहाँले पनि यस पापको बदला लिन सक्नुहुन्थ्यो, तर महात्मा राजाले त्यसो गर्नु भएन। महात्माहरू कष्ट पाएर पनि सहन्छन् अनि खुसी नै रहन्छन्। यसरी छोरालाई शमीक ऋषिले उपदेश गर्नुभयो र छोराले गरेको अपराधमा ठुलो दुःख प्रकट गर्नुभयो भनेर 18औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।